नेपालमा पनि चलचित्र बन्छन्, नेपाली चलचित्र पनि हुन्छन् भन्ने कुरा मीन भामको साम्बाला हेरेपछि थाहा भयो। एक नेपाली पत्रकारले सोधेको प्रश्नमा चर्चित भारतीय कलाकार नवाजुद्दिन सिद्दिकीले दिएको जवाफ हो यो। 74औं बर्लिन अन्तर्राष्ट्रिय चलचित्र महोत्सवबाट निकै राम्रो प्रशंसा बटुल्न सफल चलचित्र हो साम्बाला। नेपाली उच्च हिमाली जनजीवनसँगै बहुपति प्रथामा आधारित कथावस्तु समेटिएको चलचित्र साम्बालाका तर्फबाट अभिनेत्री थिन्ले लोमोले स्विजरल्यान्डको प्रसिद्ध फिल्म फेस्टिभल लोकार्नोले प्रदान गर्ने बोकानिलो डिओर अवार्ड समेत हात पारिन्। अन्तर्राष्ट्रिय जगतमा सकारात्मक प्रतिक्रिया बटुलेर स्वदेश फर्किएको चलचित्र गत 28 भदौदेखि सिनेमाघरहरूमा लागिरहेको छ। मीन भामको व्यक्तिगत दोस्रो चलचित्र साम्बाला यतिखेर ओस्कार उपाधिका लागि दौडमा समेत छ। सयौं नेपाली चलचित्रमध्ये एकाध चलचित्रलाई मात्र नेपाली दर्शकले पत्याउने देशको त्यस्तो युवा हुन् मीन भाम, जसले नेपाली चलचित्रकर्मीका रूपमा नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमै लगातार ह्याट्रिक हानिरहेका छन्। विक्रमसम्म 2042 सालमा मुगुको एउटा हिमालय हिमालले घेरिएको गाउँमा जन्मिएर सफलताको यो आयामसम्म आइपुग्न सफल तिनै मीन भामसँग हामीले शिलापत्र स्टुडियो मार्फत त्यो हिमालबाट यो सफलतासम्म आइपुग्दाका तिता मिठा अनुभवदेखि आगामी सपनासम्मका बात मारेका छौँ। यहाँलाई शिलापत्र स्टुडियोमा स्वागत छ।
हस्, धन्यवाद।
यतिखेर नेपाली सिनेमा क्षेत्र भनौँ न मीन भाममय र साम्बालामय बनेको छ। जताततै विशेष त चलचित्र सिनेमा इन्टरटेनमेन्ट फिल्डमा यी दुईटा कुराको वरिपरि यी क्षेत्रहरू घुमिराखेका छन्। व्यक्तिगत रूपमा यहाँभित्र चाहिँ के के कुराहरू खेलिराखेका छन् यतिखेर?
अब यस्तो हो, मलाई जति जति त्यो हल्ला खल्ला धेरै हुन्छ त्यति त्यति लुक्न भाग्न मन लाग्छ कि। यो अब हाम्रो फिल्म जुन दिन रिलिज भयो त्यसको दोस्रो दिन चाहिँ म अलिअलि हलमा पुगेँ, त्यसपछि चाहिँ म अलि बाहिरै छु। खासै धेरै के भइरहेछ त्यति अगाडिबाट चाहिँ थाहा छैन। सो त्यो हिसाबले पनि मलाई आफै त्यो तपाईँले भन्नुभएको जस्तो एक त धेरै हल्ला खल्ला सम्बालामय भएको नभएको त्यो पनि थाहा छैन, अर्को भएको रहेछ भने पनि झन् म यता एक्लै अलि पर पर भागेर अलि आनन्दितै छु।
सिनेमा रिलिज भइसकेपछि सिनेमा घरहरूमा कतिचोटि पुग्नुभयो?
म एक दिन गएँ, त्यो पनि आधी दिन जस्तो। अनि हिजो चाहिँ म मेरो साथीहरू भेट्नु थियो, साथी अनि मेरो फ्यामिलीको मान्छेहरू र अनि डच एम्बेसडर इन्डियाबाट आउनुभएको थियो। सो उहाँले चाहिँ फिल्म हेर्न मन गर्नुभएको भएर सकेपछि एकछिन भेट्न गएँ, त्यति नै हो।
किन हलमा गएर हेर्न दर्शकहरू कतिको आइराख्नु भएको छ प्रतिक्रिया भनेको अरू मेकर्सहरूको त त्यो एउटा हुटहुटी पनि हुन्छ नि, सिनेमा घरमा गएर फिल्म हेर्न आउनेको अरू सबैको प्रतिक्रिया लिउँ, उहाँहरूसँग एकछिन भए पनि टाइम स्पेन्ड गरौँ भन्ने हुन्छ नि, किन यहाँमा चाहिँ?
होइन, पहिलो कुरा त हाम्रो टिमको साथीहरू, कास्ट र क्रुहरू, खास गरी एक्टर्सहरू सबैजसो हलमा समय तालिका मिलाएर गइ नै राख्नु भएको छ। दर्शकको प्रतिक्रिया लिनलाई, उहाँहरूसँग अन्तर्क्रिया गर्नलाई गइ नै राख्नु भएको छ। दोस्रो कुरा चाहिँ मलाई यो अब त्यो मन त लाग्छ साँच्चीकै, प्रतिक्रिया के रहेछ भन्दा पनि उहाँहरूले को मनमा उब्जेका क्वेसन्सहरू के हुने रहेछ त्यो चाहिँ बढी जान्न मन त लाग्छ। तर गएँ भने कहिलेकाहीँ फेरि के पनि सँगै अप्ठ्यारो लाग्छ भने मलाई धेरैजसो दर्शकहरूले अगाडि भयो भने, मलाई मात्र होइन सबै फिल्म मेकर्सहरूलाई अगाडि पऱ्यो भने धेरै हामी तारिफ गर्ने बानी नै जो हुन्छ होइन, त्यो चाहिँ धेरै सुन्न मन लाग्दैन कि। अब उहाँहरूलाई राम्रो लागेको, प्रेज गरेको, एप्रिसिएट गर्ने कुरालाई चाहिँ डेफिनेटली राम्रो नराम्रो जे भन्नुहुन्छ त्यो पोजिटिभली नै लिन्छु। तर धेरै अगाडि बस्दाखेरि मलाई सकसै हुन्छ त्यो फोटो खिच्ने, भिडियो खिच्ने, अनि कसैले धेरै त्यो फिल्मको बारेमा वर्णन गरे, स्पेसली तारिफ गरेको कुरा तात्तातै त्यो फिल्म हेरिसकेको दर्शक मेजोरिटीले तारिफै गर्नुहुन्छ कि हामीलाई मात्र होइन सबै फिल्मलाई। तर वास्तविक चाहिँ उहाँहरूले जब व्यक्तिगत रूपमा आफ्नो सोसियल मिडिया पेजमा लेख्नुहुन्छ या साथीभाइहरूलाई बाहिर गएर भन्नुहुन्छ, त्यहाँ पुग्दासम्म अलिअलि निष्पक्षता भन्ने चिज अलि बढी भइसकेको हुन्छ र त्यो प्रतिक्रिया चाहिँ अझ मलाई त्यसमा बढी इन्ट्रेस्ट छ कि खास।
व्यक्तिगत रूपमा यहाँ बाहिरी कुरा भन्दा अन्तर्गुणताका कुरा या भनौँ न गुदीसँग रमाउने, बोक्रोको पछाडि खासै ध्यान नदिने, चासो नराख्ने स्वभाव हो यहाँको?
अब ठ्याक्कै त थाहा छैन, तपाईँले भन्नुभयो जस्तो बोक्रा चाहिँ म धेरै खान्छु। अझ म त फलफुल तरकारी कसैको पनि बोक्रा खेर नफाल्ने मान्छे हो। केरा होस्, सुन्तला होस्, कुनै पनि फलफुल, कुनै पनि तरकारी। अब त्यो बोक्रा र गुदीलाई कसरी छुटाउने त्यो एउटा कुरा भयो। तर अब यस्तो हो, मैले ठ्याक्कै यस्तो स्वभावको छु भन्ने चाहिँ म आफूलाई पनि थाहा हुने भए अलिअलि चाहिँ छ, आफ्नो बारेमा थाहा हुन्छ। सबै म ठ्याक्कै यस्तै खालको मान्छे छु, उस्तै खालको छु भन्ने आफूलाई धेरै थाहा हुन्छ जस्तो पनि लाग्दैन। म कहिलेकाहीँ यस्तो पनि हुन्छु, कहिलेकाहीँ उस्तो पनि हुन्छु, त्यही भएर एकै परिधिमा राखेर यस्तो भन्ने चाहिँ छैन खास।
हुन्छ, यो साम्बाला र सिनेमासँग जोडिएको कुरा एकछिनमा फेरि जोडौँला। अहिले अलिकति यहाँको व्यक्तिगत र त्योभन्दा पनि यहाँको बाल्यकालसँग जोडिएका थोरै विषयवस्तुमा चर्चा गर्न मन लाग्यो। अलिकति बाल्यकाललाई स्मरण गर्न सक्नुहुन्छ? कर्णाली भेगको मुगु जिल्लाको त्यो एउटा हिमालले घेरेको गाउँमा बाल्यकाल बिताउँदै गर्दाका केही स्मृतिहरू याद गर्न सक्नुहुन्छ?
हजुर, पक्कै पनि। अब त्यो धेरै लामो गयो भने मलाई रोक्नुहोस् ल, कहिलेकाहीँ म फेरि धेरै बहकिएर लामो बोल्दो रहेछ कि हिजो आज।
एकदम
अब म जन्मेको हुर्किएको चाहिँ मुगुमै हो। मुगुको एउटा सानो गाउँ जहाँ चाहिँ वरिपरि हिमाल डाँडाकाँडाले छेकेको। अनि मलाई बच्चादेखि जहिले के हुन्थ्यो भने यो हिमालहरूले नछेकिदिएको भए हाम्रो क्षितिज अझ परसम्म फैलिन्थ्यो होला, अथवा यो डाँडा पारी के होला, कस्तो गाउँ होला, कस्तो ठाउँ होला, त्यहाँ कहिले जान पाइने होला, यो सधैँ मनमा चलिरहेको थियो। अनि म बच्चा बेला जहिले पनि बच्चा जस्तो स्वभावको थिइनँ, लजालु पनि थिएँ, अनि मेरा साथीभाइहरू पनि थिएनन्। म एकदमै आत्मकेन्द्रित बच्चादेखि नै अन्तर्मुखी र सङ्गत गर्नुपर्ने हिसाबले म 6, 8, 10 वर्षको बेलादेखि नै 60, 65 वर्षका उमेर समूहका मान्छेहरूसँग सङ्गत गर्नुपर्ने।
अन्तर्मुखी।
अनि कहिले पनि मैले जीवनभर बच्चा भएर बाँच्न चाहिँ पाइनँ, सकिनँ। अहिले कहिलेकाहीँ फर्केर हेर्दाखेरि त्यो बालापन, त्यो बच्चापनको जीवन अलिअलि भोग्न पाएको भए पनि रमाइलो हुँदो हो जस्तो पनि लाग्दो रहेछ। खास त्यसकै परिणाम हो कि मैले कालोपोथी पहिलो फिल्मको रूपमा बनाउने निर्णय गरेँ, किनभने त्यो मभित्र भएका धेरै ओटोटीहरू।
अलिकति त्यो भेगमा भनौँ न बालबालिका को दैनिकी कस्तो हुन्छ, अलिकति त्यो विषय पनि बुझ्न मन लागेको मलाई चाहिँ।
हजुर
भनौँ न समय बिताउनको लागि या रमाइलोको लागि के गरिन्छ त्यहाँ, त्यसबाहेकका दैनिकीहरू बालबालिकाको कसरी कट्छ भनेर त्यो अलिकति जान्न मन लाग्यो।
हजुर।
त्यो अलिकति हिमाली भेगमा।
अब हजुर, अब अहिले चाहिँ धेरै फरक कुरा हो। अब अहिले सबैको हात हातमा, बच्चाहरूकै नभए पनि परिवार सबै खेतीपाती कम हुन थाल्यो, सबै मान्छेहरू फोनमा इन्टरनेटमा झुम्मिने बेला हुन थालिसक्यो मेरै गाउँमा पनि। तर जतिखेर म मेरो गाउँमा हुर्किँदै बच्चा भएको बेलामा चाहिँ हामीले अभिभावक बुवा आमाहरूलाई भेट्ने भनेको राति मात्र हुन्थ्यो।
किन?
उहाँहरू बिहानै काममा गइसक्नुहुन्थ्यो, धेरैजसो आमाहरू दिदीहरू बिहानै खेतीपातीको लागि या दाउरा घाँस हरेक सिजनमा केही न केहीको लागि बिहानै घर छोडेर गइसक्नुहुन्थ्यो। राति आएपछि मात्र भेट हुन्थ्यो।
कि त परिवारको सबै मान्छे सँगै भएर भेट्नलाई, सँगै बसेर गफ गर्नलाई जाडो महिनै कुर्नु पर्थ्यो, हिउँदो कुर्नु पर्थ्यो। हिउँदमा धेरै बाहिर खेतीपातीको काम या बाहिर घर बाहिर गएर गर्नुपर्ने काम कम हुने। त्यो हिसाबले म जन्मिँदै हुर्किँदै गरेको बेलाको समयमा मेरो गाउँको बच्चाहरू या मेरो साथीभाइहरू जो हामी थियौँ, हामी चाहिँ अभिभावकबाट एकदमै टाढा हुन्थ्यौँ। अनि कोही लड्ने, अब गुच्चा खेल्ने, चङ्गा उडाउन जाने, खोलामा नुहाउन जाने, एकदमै त्यो चकचक गर्नेको पराकाष्ठ हुन्थ्यो कि अब कसैले पनि गाइड नगर्ने। कहिलेकाहीँ के हुन्थ्यो भने हेरचाह गर्ने चाहिँ आफूभन्दा जेठो दिदी र दाईहरू हुन्थ्यो। उनीहरूले जति हेरचाह गरिदिए त्यतिको भरमा हामी रमाउने हो, हामीले खाना पाउने हो, हामीले स्याहार सुसार पाउने हो। नत्र भए त सबै त्यो एक किसिमले भन्ने नै हो भने त्यो नराम्रो अर्थमा होइन, तर कुखुराको बच्चाहरू छोड्या जस्तै हुन्थ्यो हामी एकदमै।
व्यवहारिक पढाइ स्कुल
कहाँ होइन, स्कुल त जान्थ्यौँ। खास गरी मेरो दिदीबहिनीहरू, मेरो दाजुभाइहरू, हामी परिवारमा पढाइको कुरामा एकदमै सचेत पनि थियौँ। स्कुल जान्थ्यौँ, तर अब स्कुल पनि त्यही त हो, वर्षभरि कति दिन खुल्ने भन्ने कुरा पनि एउटा हो।
त्यही पनि एउटा गाइडलाइन्स भनौँ न, अभिभावकत्व या अभिभावकले डोर्याउने केही पनि भनौँ न अवस्था थिएन। अघि यहाँले जोड्नु भएको थियो यहाँको सङ्गत त अलि बुढापाकाहरूसँग बेसी हुने, किन बुढापाकाहरूसँग के कुरा गर्नुहुन्थ्यो, किन विचार मिल्थ्यो?
हजुर होइन, मलाई चाहिँ के थियो भने तिन चारवटा कारण थियो। पहिलो कारण मैले मेरै उमेर समूहका साथीभाइहरूसँग या दाई दिदीहरूसँग सङ्गत गर्न मन नलाग्ने कारण चाहिँ उनीहरू म जस्ता छन् कहिले पनि लागेन, अथवा म उनीहरू जस्तो छु पनि कहिले पनि लागेन। अब मेरो दाई साथीभाइहरू चङ्गा उडाउने, गुच्चा खेल्ने जुन मलाई कहिले गर्न पनि आएन, मन पनि नलाग्ने। मलाई चाहिँ सानो बच्चादेखि नै खोला किनारमा गएर एक्लै बस्न मन लाग्ने, राति छतमा गएर लुकेर तारा हेर्न मन लाग्ने। कविता लेख्न थालेको थिएँ अलिक केही समयपछि, 8-9 वर्षपछिको उमेरपछि कविता लेखाएर खोलामा लेखेर खोलामा बगाउनु पर्ने, बालुवाको खाल्डो खनेर गाड्नु पर्ने, जलाउनु पर्ने, हावामा चरा बनाएर उडाउनु पर्ने, यो सबै खालको स्वभावले आफ्नै उमेर समूहका साथीभाइहरूसँग खासै घुलमिल हुन मन पनि नलाग्ने पहिलो कुरा। दोस्रो चाहिँ उहाँहरूले मलाई कहिले पनि आफ्नो साथीको रूपमा स्वीकार्दा पनि नस्वीकार्ने। म लजालु स्वभावको, न घुलमिल हुने, न सँगै खेल्न मन पराउने। त्यसो भएपछि मेरा कहिले पनि साथी सङ्गति भएनन्। यो दुईवटा कारण भयो। अर्को, पाका उमेर समूहका मान्छेहरूसँग मलाई सङ्गत गर्न मन लाग्ने चाहिँ पहिलो त उहाँहरूको सङ्गतबाट जहिले त्यो दन्ते कथा, पौराणिक कथा अनि गाउँ समाजका पहिलाका हाम्रो जिजुबाजेहरूका कहानी कथाहरू के के भएको थियो, देउताका कुरा, अब कहिलेकाहीँ राक्षसकै कुराहरू, कहिले गाउँका यथार्थ घटनाहरू, ती सारा उहाँहरूबाट सुन्न पाइने म यत्तिकै मक्ख परेर बस्थेँ। अनि त्यो चिज त मैले अरू कोहीबाट पाउँदै पाउँथिनँ, त्यसमा मलाई बडो रमाइलो लाग्थ्यो पहिलो कुरा। त्यसपछि अर्को उहाँहरूको त्यो सफलताको त्यो आफ्नै खालको सफलता, कसरी सङ्घर्ष गर्दै बिहा गर्दै बच्चा बच्ची हुर्काउँदै घर व्यवहार कसरी सम्हाले, त्यो नै सबैभन्दा ठुलो सङ्घर्षको कथा हो थियो नि। ती कुराहरू देख्दाखेरि आफूलाई पनि मेहनत गरौँ, त्यो दुःख गरौँ अथवा आफूलाई तल राखेर हेर्ने, त्यो बडो रमाइलो हुन्थ्यो। अझै परतिर गएर सोच्यो भने हाम्रोतिर सानो उमेरकोले जेठो पाको उमेरको मान्छेहरूलाई सेवा गर्नुपर्छ, झोला बोकिदिनुपर्छ, खाएको भाँडा माझिदिनुपर्छ, सामान पसलमा किनिदिन जानुपर्छ, जुत्ता धोइदिनु पर्ने, सबै सबै जे जे सानोतिनो व्यावहारिक कामहरू हुन्छ, सँगै जाँदाखेरि लट्ठी बोकिदिनु पर्ने, सामान हेरचाह गरिदिनु पर्ने, ती सारा चिजहरू मेरो जिम्मामा आउँथ्यो। अनि त्यो मलाई काम गर्नु बडो मजा आउँथ्यो कि त्यसले पछि गएर अहिले बुझ्दाखेरि मेहनत गर्ने बानी पनि बसायो।
सानैदेखि व्यवहारिक त्यो विषयले पनि यहाँलाई बनायो।
हजुर, अझ एउटा कुरा के पनि थियो भने अब साथीभाइहरूसँग खासै माया नपाइने, मायाको भोको हुन्छ नि, त्यो अन्तर्मुखी स्वभावको बच्चाहरू एकदम मायाको भोको हुँदो होला सायद, अथवा म भित्र जस्तो खालको चरित्र निर्माण हुँदै थियो त्यो एकदमै सेन्सिटिभ खालको पात्र जो कवितामा रुचि राख्ने, जीवन जगतमा प्रकृतिमा रमाउने, त्यस्तो मान्छेहरूलाई अझ बढी प्रेम पुगेन, खाँचो, त्यो सुन्दरताको खोजी, प्रेमको खोजी, त्यो चिज चाहिँ मैले उहाँहरूबाट पाउँथेँ कि एकदमै माया गर्नुहुन्थ्यो ए सबै चिज।
अर्को यहाँले जस्तो यहाँले लेख्नु भए होला कतै, मैले एउटा आर्टिकल पढिराखेको थिएँ, त्यहाँ चाहिँ आँगनमा आएर घरबाट आँगनमा निस्केर यसो माथि हेर्दा चारैतिर हिमाल, अनि यहाँले चाहिँ त्यो हिमाल हेर्दै यो हिमाल पारी चाहिँ के होला, त्यहाँ जानु पाए हुन्थ्यो भन्ने किसिमका सोचहरू बनाउँथेँ भनेर त्यहाँ लेख्नु भएको थियो। त्यस्तै सोच्नुहुन्थ्यो?
एकदमै। मलाई त अहिले पनि लागिरहेको छ। अब त्यो बेला त झन् मेरो गाउँ चारैतिरबाट हिमाल डाँडा काँडाले छोपेर राखेको, अब त्यसको एकापट्टिको उत्तरतिरको हिमाल त 1 रुपियाँको नोटमा भएकै हिमाल हो, अरू तिनतिरै पनि अरू अरू खालको त्यत्तिकै उचाइ भएका अरू हिमाल, बाहिर त के पनि नदेखिने, हेर्नै नपाइने। बच्चामा यस्तो लाग्थ्यो आकाश विशाल छ भनेर किताबमा पढ्थ्यौँ, तर मैले मेरो गाउँबाट छतबाट स्कुलबाट हेर्दा आकाश एकदम सानो देखिन्थ्यो कि त्यो डाँडाको सेरोफेरोमा जोडी कोही रेन्जको मात्र त आकाश देखिने भयो। अनि मलाई त्यो अचम्म लाग्थ्यो, विरोधाभास कुरा पनि लाग्थ्यो। स्कुलको किताबमा आकाश विशाल छ भनेर पढ्थ्यौँ, मैले देख्ने आकाश त जम्मा तल जति सानो कुवाबाट तपाईँले खाल्डोबाट च्याउनुमा माथिको भाग त्यति नै कभर भएको देखिने त हो।
यसो हेर्दा झरेकै छ तल चारैतिरबाट।
हजुर हजुर। अनि त्यो एउटा लाग्थ्यो र अर्को सधैँ के लाग्थ्यो भने यहाँ पारी त केही होला, चराहरू जहिले मैले देख्ने डाँडा कटेर जान्थे, अब कहिलेकाहीँ बिरलै आउने हेलिकप्टरहरू पनि त्यो डाँडा कटेर जान्थे। भनेपछि त मैले देख्ने आकाश म जुन ठाउँ बस्छु डाँडाले घेरिएर बसेको बस्ती मात्र त होइन रहेछ, बाहिर चाहिँ के होला, त्यो जहिले रहर हुडुटी भइरहेको थियो।
त्यही भएर हेलिकप्टर जोडिहाल्नुभयो। तत्कालीन महारानी रत्न राज्यलक्ष्मी हो, हेलिकप्टर लिएर आउनु भएको थियो गाउँमा, र त्यो हेलिकप्टर पहिलोचोटि सैर गरेर यहाँले आकाशबाट आफ्नो गाउँलाई, आफ्नो ठाउँलाई, आफ्नो भूगोललाई निहाल्नु भएको थियो होइन?
हजुर
कति उमेर थियो त्यतिखेर यहाँको? कसरी त्यो भनौँ न एउटा अवसर पनि हो त्यतिखेरको लागि हेलिकप्टर चढ्नु, त्यो कसरी तारतम्यता मिल्यो र आकाशबाट आफू बाँचेको भूगोललाई हेर्दै गर्दाखेरि के कल्पिनु भएको थियो त्यतिखेर?
हजुर। त्यतिखेर म झन्डै 8 वर्ष हाराहारीको थिएँ होला, 8-9। राष्ट्रिय बाल दिवसको बेला, अहिले चाहिँ अब बाल दिवस सरेर भदौको अन्तिमतिर हुन्छ क्यारे, त्यो बेला भदौ 4 गते बाल दिवस हुन्थ्यो, अहिले 29।
भदौ 29 अहिले।
त्यो बेला भदौ 4 गते बाल दिवस हुन्थ्यो। अनि त्यतिखेर तत्कालीन त्यस दरबारबाट सबैजना देशको विकट ठाउँहरूमा जानुहुन्थ्यो, खास गरी तत्कालीन मुमा बडा महारानी, रानी अनि राजकुमार राजकुमारीहरू सबै जिल्ला जिल्लामा गएको मलाई याद छ। अनि त्यही क्रममा बाल दिवसकै दिनमा उहाँहरू सैनिकको हेलिकप्टरमा मुगु पुग्नु भएको थियो। अनि त्यहाँ चाहिँ के हो भने स्कुलको बच्चाहरूलाई चक्लेट, लुगा उपहार लगिदिने। अनि हामी त अब चक्लेट पाउने भएपछि त यतिकै पनि भिड लाग्ने नै भयो। अब हरेक वर्ष त्यस्तो भिडभाडमै जान्थेँ म। अनि त्यतिखेर मेरो पिताजी, मेरो बुवा, त्यो बेलाको दूरसञ्चार संस्थान, अहिले नेपाल टेलिकम भयो, त्यहाँको प्रमुख हुनुहुन्थ्यो। अनि आकाशवाणी सेवा सञ्चालनमा थियो त्यो बेला। अनि कहिलेकाहीँ बिरलै जाने सैनिकको या सरकारी सवारी भएको कुनै पनि खालको हेलिकप्टर गएपछि त्यो बेला ब्याङ्कको पैसा पनि त्यो हेलिकप्टरले बोक्ने, आकाशवाणी सेवाको मेसिनरी सामानहरू र त्यो मेसिनमा हाल्नुपर्ने, ब्याट्रीमा हाल्ने खास गरी सल्फ्युरिक एसिड त्यो एसिडहरू पनि त्यो हेलिकप्टरले ओसार्ने। त्यही क्रममा मलाई याद छ 8वटा ग्यालिन त्यो एसिड ब्याट्रीमा हाल्ने र केही आकाशवाणी सेवामा चाहिने त्यो खबर लेख्नुपर्ने, के भन्छ त्यसलाई, खबर लेख्नुपर्ने पत्रहरू खाली भएको हुन्थ्यो, माथि छाप तल सिग्नेचर गर्ने, त्यो 1-2 बोरा सामानहरू त्यो हेलिकप्टरमा गएको थियो, नेपाली कागजहरू।
हो, नेपाली कागज होला।
अनि त्यो हेलिकप्टर हाम्रो गाउँमै बस्यो र तुरुन्तै सैनिकको मान्छेहरू आएर हाम्रो बुवालाई, पिताजीलाई जानु पर्यो। अनि बाल मन्दिर थियो त्यो बेला, मेरो गाउँ र दूरसञ्चार संस्थान भएको दूरी चाहिँ 15 मिनट हिँड्नु पर्थ्यो। त्यो बिचमा मेरो गाउँबाट 5 मिनट, 4-5 मिनट हिँडेपछि बाल मन्दिर थियो, जहाँ हेलिप्याड पनि थियो। हेलिप्याड त्यहाँ बस्यो, हामीलाई लिन आयो। म पिताजीसँग पछि पछि लागेर गएँ। अनि हामी बाल मन्दिरबाट खालि 10 मिनट हिँडेर पुग्ने दूरीमै अब त्यो अलिक सेन्सिटिभ खालको सल्फ्युरिक एसिड मेसिनरी सामानहरू थियो। दुईवटा हेलिकप्टर थियो, एउटा ठुलो एउटा सानो, दुईवटा फरक फरक सैर गर्न पाइयो। बजार गएँ अनि अफिसमा झार्नुपर्ने मैले अलिअलि सहयोग गरेँ पिताजीलाई। त्यसपछि सैनिक ब्यारेकमा पनि बिचमा रोक्नुपर्ने थियो, सामान त्यहाँ स्टक रहेछ, त्यहाँबाट ओसार्नुपर्ने क्रममा मैले एक फनको मेरो गाउँ र मेरो सदरमुकाम मुगुको, मेरो जिल्लाको सदरमुकाम, त्यो सबै आकाशबाट हेर्दाखेरि त ओहो बडो अजिब थियो।
ए,
अनि मलाई लाग्यो कि त्यो माथिबाट मात्र देखिनँ, माथि गइसकेपछि डाँडा पारी पनि के छ अलि फराकिलो भूमि देखियो नि त हेलिकप्टरमा त। अनि मलाई त्यो बेलादेखि नै धेरै रहर, अर्को रहर के पलायो भने यो हजुर
त्यो क्षणलाई अहिले स्मरण गर्न सक्नुहुन्छ? के के देखिएको थियो त्यो देखिँदै गर्दा दृश्य के कल्पिनु भएको थियो, स्मरण गर्न सक्नुहुन्छ कि त्यो स्मृतिबाट?
एकदमै एकदमै त्यतिखेर मैले माथिबाट देखेको चाहिँ घर गाउँहरू यति साना हुँदो रहेछन्, हामी तल बस्दाखेरि ठुलो देखिने डाँडा पनि माथि डाँडाको धेरै हाइटमा गइसकेपछि त सबै साना चराचुरुङ्गी जस्तै साइजमा घर देखेपछि त अनि मलाई त्यो एक खालको दृष्टिभ्रम पनि भयो सुरुमा त, के भइरहेछ यति सानो त थिएनन्, अब त्यो बच्चा बेलाको दिमाग।
सानो।
अनि पछि त्योसँगै अर्को के सोच पनि दिमागमा आयो भने यो गाउँभन्दा पर त्यो डाँडा पारी के होला जहिले सोच्थेँ, कल्पिन्थेँ, ती चिजहरू देखिसकेपछि टाढाबाट सानो बस्तीहरू धेरै देखेँ। अनि मलाई चाहिँ आफ्नो गाउँठाउँ बस्तीबाट पर अरू बस्तीमा कुनै न कुनै दिन जानुपर्छ, त्यो रहर पनि जाग्यो।
त्यतिखेर तपाईँले आफ्नो गाउँ मात्रै दुई चारवटा घर या त्यो मात्रै भूगोल, यो मात्रै समुदाय हो जस्तो लाग्थ्यो, तर यो त बडा परसम्म धेरै विशाल रूपमा फैलिएको रहेछ भन्ने महसुस त्यतिखेर गर्नुभयो।
त्यस्तै होला नि भन्ने थियो। हजुर, विशाल रहेछ नि। हजुर, त्यतिखेर त्यो महसुस पनि भयो र मनमा अर्को कुरा के आयो भने म जीवनमा पाइलट बन्छु भन्ने ठुलो कुरा दिमागमा आयो।
हो, सपना देख्नुभयो।
हजुर, पाइलट हुन्छु। अब त्यतिखेर म सिनेमामा आउँछु भन्ने भइसकेको थियो, आउँछु भन्ने भन्दा पनि सिनेमाको रहर हुडुटी जोडिसकेको थियो। तर जीवनमा
त्यो प्रसङ्ग पनि ठ्याक्कै यहाँले कोट्याउनु, त्यो मुगुको गाउँमा यहाँको बुवाले सिनेमा हल गाउँमै खोल्नु भएको थियो होइन?
हजुर हजुर हजुर
थोरै एकदम संक्षिप्तमा यो प्रसङ्ग पनि राखिदिनु न, जहाँ यहाँले पहिलोचोटि सिनेमा हेर्नु भएको थियो र सिनेमा प्रतिको रुचि त्यहीँबाट यहाँमा बस्न गएको थियो।
हजुर
एकदम संक्षिप्तमा यो प्रसङ्गलाई राखिदिनुहोस् न।
हजुर हजुर यो मेरो पिताजी राष्ट्रिय समाचार समितिमा पनि काम गर्नुहुन्थ्यो, सरकारी जागिरी हुँदै गर्दा पनि, र सँगै फोटोग्राफी गर्नुहुन्थ्यो। फोटो स्टुडियो थियो मुगुमा पहिलो। अनि उहाँलाई पहिल्यैदेखि यस्तो चिजहरूमा एकदमै रुचि रहेछ, फोटोग्राफीमा, समाचार लेख्ने अनि घुम्ने, यो सबै कुराको रुचि हुँदै गर्दा पनि एकचोटि जब देशमा बहुदल आयो 2046 सालपछि उहाँ काठमाडौँ आएर के लिएर जानुभयो भने सानो पेल्टिक सेट, पानी बिजुलीको मेसिन आफै लिएर हामी तल गाउँको मुख्य बस्तीको गाउँमा होइन, अलि माथि लेकको बस्तीको गाउँमा 30-40वटा घर थियो। हामी सबै गाउँ, ठुलो गाउँ गाउँ दुई तिनवटा गाउँको मान्छेहरूको सामूहिक बस्ती, जो चाहिँ लेकको बस्ती, गाई चरनमा जाने खालको बस्ती, त्यहाँ मेरो पिताजीले पानी बिजुली उत्पादन गर्नुभयो आफै, अनि त्यो सबैलाई लाइन वितरण पनि गर्नुभएको थियो। त्यतिखेर उहाँले 29 इन्चको रङ्गिन टेलिभिजन, योभन्दा अझै सानो, अनि त्यो जापानबाट मगाउनु भएको ल्याउनु भएको ठुलो क्यासेट जाने खालको प्लेयर लिएर आउनुभएको थियो। अनि त्यहाँ टिभी कहिलेकाहीँ सिनेमा हेर्न थाल्यो। अनि लगत्तै अब बहुदल आइसकेपछि केही चिजहरू अलि खुल्ला भएको टाइममै पानी बत्ती बनाउँदै गर्दा उहाँले हाई भिजन हल पनि खोल्नुभयो। अनि हाई भिजन हल खोल्ने बित्तिकै मैले जीवनमा त्यो 6 वर्ष जतिको उमेरमा सिनेमा जब हेर्न पाएँ, मलाई त्यही क्षणमा लागिसकेको थियो पहिलो 2-3 सिनेमा हेर्ने बित्तिकै कि म पछि गएर यो खास के थियो भन्ने प्रसङ्ग अझ मेरो साथीभाइ दाईहरू जोसँग म सिनेमा हेर्न जान्थेँ सबैले नायकहरूको नक्कल गर्ने, हिरोहरूको। अब त्यो बेलाको बेली बटन प्यान्ट हजुर यहाँ काटेर हजुर रङ्गिन कपडा हाल्ने, कपाल लामो पाल्ने, अलिकति त्यो डायलग मिमिक गर्ने, बोल्ने, चिच्याउने, अलिकति फाइट खेल्न नक्कल गर्ने, सबैले त्यो गरिरहेको बेला मलाई चाहिँ दिमागमा के लाग्थ्यो भने अब यो जे हामीले पर्दामा दृश्यमा देखेका छौँ या टेलिभिजनमा देखेका छौँ त्यो चिज यो हिरोहरूलाई, हिरोइनहरूलाई अथवा यी कलाकारहरूलाई कसै न कसैले त यसो गर उसो गर भन्यो होला, संयोजन गर्यो होला।
अभिनय गर्न मन लाग्ने उनीहरूलाई यहाँलाई चाहिँ हेर्दैछौँ।
अनि त्यसलाई मैले कसरी पनि जोडेँ भने हामी स्कुलमा सबै पढ्छौँ, होमवर्क गर्छौँ, सर म्यामहरू हुनुहुन्छ धेरैजना, सल्लाह दिनुहुन्छ, पढाउनुहुन्छ, गाइड गर्नुहुन्छ। त त्यसको माथि पनि एकजना प्रार्थनाध्यापक हुनुहुन्छ जसले स्कुलको सबै हेरविचार संयोजन गर्नुहुन्छ। अनि मलाई त्यही लाग्यो कि त्यही क्षणमा त्यहाँ कोही मान्छे छ होला, यो सबै सिकायो, बुन्यो, कोअर्डिनेसन गर्यो, म पछि गएर त्यही मान्छे बन्छु भने 6-7 वर्षमा दिमागमा आइसकेको थियो।
अहिलेको सिनेमाको यात्राको बीजारोपण त्यतिखेर भएको थियो, तर अघि तपाईँ हेलिकप्टरबाट आफ्नो भूगोललाई निहाल्दै गर्दा पाइलट बन्ने फेरि अर्को सपना देख्नु भएको थियो।
हजुर,
यी दुईटा सपना बिच कसरी एउटा बाटो रोज्न पुग्नुभयो?
त्यही 6 वर्षमा म सिनेमाको अब केही थाहा, निर्देशक लेखक केही थाहा नहुँदा यो चाहिँ अलि जादुवाला कुरा, यो बडो रोमाञ्चक कुरा छ, म पछि गएर यस्तै केही बन्छु भन्ने सपना 6 वर्षमा आयो सिनेमासँग सम्बन्धित। 8 वर्षमा पाइलट हुने सपना आएको थियो। अनि अलि पछि मेरो पिताजी समाज जे देख्थेँ त्यहाँ अस्पतालमा बिरामी मृत्यु भएको, औषधि उपचार नपाएको, झाडा पखाला लागेको, यो सबै देख्दाखेरि मलाई डक्टर बन्न चाहिँ त्यति साह्रो रहर लागेन, समाजसेवी बन्छु, रेड क्रसमा काम गर्छु भन्ने खालको सपना 9-10 वर्षको उमेरमा आएको थियो। त्यसपछि 11-10 वर्षपछि चौथो सपना अर्को के पनि जोडेँ, म राजनीतिज्ञ हुन्छु भन्ने पनि थियो। यी चारै थिए। खैर अब यी चारको सन्तुलन संयोजन चाहिँ पछि म स्कुलमा माध्यमिक विद्यालयमा पढ्दै गर्दा सबै खालको गर्थेँ। अब पाइलट हुन सकिएन, खैर त्यसमा केही गुनासो छैन। चलचित्रकर्मी बन्छु भन्ने सपना त मसँग अहिले पनि छ, जुन काम गर्दै नै छु। अब राजनीतिको त्यो इच्छा चाहिँ त्यो बेलादेखि थियो। म विद्यार्थी युनियनहरूमा लागेँ अनि धेरै राजनीति, मेरो परिवार आफन्तहरू धेरै नै राजनीतिकमै हुनुहुन्थ्यो, अहिले पनि उहिले पनि।
जस्तो तपाईँले राजनीतिको कुरा जोडिहाल्नुभयो, 2051 सालतिर होला नेवी सङ्घको गाउँ समिति अध्यक्ष हुनुभयो यहाँ, त्यस्तै 54देखि 56सम्म जिल्ला महासचिव हुनुभयो, त्यस्तै 77देखि 78मा काङ्ग्रेस सूचना तथा सञ्चार विभाग केन्द्रीय सदस्य पनि हुनुभयो र पछि गएर यहाँ 2000 भनौँ न 79को प्रतिनिधि सभा निर्वाचनका लागि मुगुबाट नेपाली काङ्ग्रेसको तर्फबाट समानुपातिक उम्मेदवारका रूपमा पनि यहाँलाई खडा गरियो होइन? त्यहाँसम्मको यात्रा, यो यात्रा हेर्दा त निकट भविष्यमै यहाँलाई राजनीतिमा कुनै रूपमा छिट्टै देख्न पाइन्छ कि जस्तो पनि यो रेसियोले देखाउँछ।
तपाईँले त पुरा इतिहासै ल्याउनु भएछ त, मेरो राजनीतिक संलग्नताको हिस्ट्री ल्याउनु भएछ। एनिवेज, त्यही म 9-10 वर्षमै विद्यार्थी राजनीतिमा आइसकेको थिएँ।
सुरुमा राजनीतिक चेत या त्यो बीजारोपण हुनुको कारक तत्त्व कारण के थियो?
त्यो चाहिँ खास के थियो भने म भित्रको एक खालको विद्रोही थियो। विद्रोह कस्तो भने म नबोल्ने लजालु स्वभावको। मेरो पिताजी गाउँको मुखिया हुनुहुन्थ्यो अनि मेरो बाजेदेखि नै उहाँहरू त्यही विरासत बोक्दै बोक्दै अगाडि गाउँको मुखिया हुनुभएको। मेरो गाउँमा घरमा हरेक राति जसो कचहरी बस्ने, मिटिङ बस्ने, झगडा मिलाउनु पर्ने, त्यो न्याय निसाफको अदालतकै काम घरभित्र हुने। अनि मलाई कति चिजहरू मन पर्थ्यो, त्यो सबै चिज देख्दाखेरि अचम्म लाग्थ्यो। कति चिजहरू अन्याय नै भयो कि क्या अर्को पक्षलाई, त्यो सबै देख्दाखेरि मलाई त्यो भित्रभित्र होइन यो चाहिँ त्यति साह्रो न्याय भएन कि, त्यो बच्चा बेलाको दिमाग, त्यो रहर पनि लाग्थ्यो र विद्रोह पनि हुन्थ्यो। अनि त्यो सँगै मेरो आमा पनि अब महिला सङ्घमै हुनुहुन्थ्यो अनि महिला सङ्घको त्यतिखेर लिडरै हुनुहुन्थ्यो। अनि मेरो आफन्तहरू सबै बाजे त संसदै पनि हुनुहुन्थ्यो। अनि मेरो मेदबुवा त्यतिखेर मन्त्री भइसक्नु भएको थियो। सबै घर परिवार आफन्त साइनो सबैजना पोलिटिक्समा भएको अलिअलि प्रभाव, हरेक दिन घरमा राजनीति बहस छलफल, कार्यकर्ता हरेक दिन 30-40 जना मान्छे नआएको त दिनै नहुने, त्यही माथि राति कचहरी बस्ने, गाउँको मुद्दा मामिला मिलाउनु पर्ने, त्यो सबै चिजको प्रभाव र अलिअलि म भित्रको विद्रोही चेत बच्चा बेलादेखि नै यो जे भइरहेछ खासै ठिक भइरहेको छैन। मेरै पिताजीले पनि कतिपय सवालमा अन्याय गरिराख्नु भएको छ भन्ने त्यो चेत आउँदा आउँदै अनि मैले नेविसङ्घको गाउँ कार्य समितिको अध्यक्ष भएँ। त्यतिखेर म 42 सालमा जन्मेको मान्छे 51 सालमा हेर्नु 9 वर्षमा म भाषण गर्दै हिँड्ने, साथीभाइलाई जुटाउन थाल्ने भइसकेको थियो। अरू बेला चाहिँ मलाई बोल्न लाज लाग्ने, स्कुलमा टिचरको अगाडि बोल्नु पऱ्यो भने हातमा पसिना छुट्ने, तर राजनीतिक भेला साथीभाइ जुटाउनु पऱ्यो भने चाहिँ डरै नलाग्ने। अनि म 11-12 वर्षको बेला त त्यो बेलाको तत्कालीन मन्त्री पदमा आसीन भएको नेतागणलाई प्रमुख अतिथि बोलाएर म त सभापति बनेर कार्यक्रम सञ्चालन गर्ने ठुल्ठुलो कार्यक्रमहरू गर्न थालिसकेका थिएँ। तपाईँको 14 वर्षमा त म नेविसङ्घको जिल्ला कार्य समितिको सचिव थिएँ, 13 र 14 2 वर्ष। अनि त्यो सानैदेखि यो सबै चिज जोडिँदै जोडिँदै आएको थियो। खैर पछि म काठमाडौँ आइसकेपछि गुरुकुल एक्टर स्टुडियोमा नाटक गर्न गएपछि कम्प्लिटली अलि टाढा भएँ।
काठमाडौँ आउनुको उद्देश्य फिल्म क्षेत्रमा अगाडि बढ्ने सपनै थियो यहाँको?
ओ सिनेमै थियो।
किन भनेको राजनीतिमा त्यति छलाङ मारिसक्नु भएको थियो, राजनीतिलाई नै कन्टिन्युटी दिउँ, राजनीतिमै लागौँ, मन्त्री भइन्छ, देशको बागडोर सम्हाल्ने तहसम्म पुगिन्छ, त्यो चेत त थियो होला नि, किन यता रोज्नुभयो पछि?
होइन, त्यो चेत नभएको होइन। अहिले पनि मेरो साथीभाइहरू सँगै हामी हिजो सँगै बसेको हिँडुल गरेको साथीहरू कोही मन्त्री त हुनुहुन्छ, कोही भइसक्नुभयो, धेरैजना संसद हुनुहुन्छ।
भन्न मिल्छ उहाँहरूको नाम?
मिल्छ नि, नमिल्ने कुरै छैन। विधायक हुनुहुन्थ्यो मेरो धेरैजना साथीहरू। मैले त्यतिखेर नेविसङ्घमै सँगै काम गर्दाखेरि नै हाम्रो प्रदीपजी, अहिलेको स्वास्थ्य मन्त्री प्रदीप पौडेल पनि नेविसङ्घमै हुनुहुन्थ्यो, गगनजी नेविसङ्घमै हुनुहुन्थ्यो,
गगन
गगन थापा त्यतिखेर हजुर।
हो हो हो।
अनि त्यतिखेर अरू धेरै साथीहरू जो अहिले 15-20 जना त संसद भवनमै हुनुहुन्छ। त्यतिखेर मैले प्रत्यक्ष चिनेको देखेको सँगै एउटै समकालीन राजनीतिमा जोडिएको साथीभाइहरू सबैजना हुनुहुन्छ नि। तर मलाई त्यो रहर लोभ भन्दा पनि हजुर
खैर तपाईँलाई त्यसले भन्दा यता सिनेमा भनौँ न, कला भनौँ, अझ कला क्षेत्रले तान्यो, रङ्गमञ्चसँग जोडिन आइपुग्नुभयो।
होइन दुइटै हो। एकदम खुलेर भन्नुपर्दा मलाई यो भन्दै गर्दा कुनै आपत्ति पनि छैन, कसैले एकदमै दुःख मान्ला भन्ने पनि छैन।
ओहो, उसो त अहिले पनि दुइटै कुरालाई प्यारलली अगाडि लगिराख्नु भएको छ, भले अलिकति बेसी यता देखियोस्।
हजुर, मलाई चाहिँ के रह्यो भने एउटा सिनेमाको त्यो रहर त पहिलो प्राथमिकता जहिले छँदै थियो। त्यसदेखि बाहेक जब म काठमाडौँ आएँ, म सोभियुको चुनावमा र इकाइ समितिमा म थिएँ। अनि मलाई यसरी दिगदारी लाग्यो त्यो संयन्त्र जुन देखेँ, खास गरी यो सोभियुको नाममा हुने झै झगडा लफडा, त्यो मैले कहिले पनि जीवनमा बच्चादेखि नै राजनीति त्यो झैझगडा हो भन्ने सोच्नु परेको पनि थिएन, सोचेको पनि थिएन। जब म काठमाडौँ आएँ, कलेज पढ्दाखेरि सोबिउमा भर्खर सुरु गरेँ, इकाइमा गएँ, सोबिउको चुनाव आउँदै थियो, त्यो सबै चिज देखेर राजनीतिबाट एकदम दिगदारी नै लाग्यो। एउटा त सिनेमाको रहर त्यो पहिलो प्राथमिकतामा छँदै थियो, सँगसँगै अगाडि जोडिन खोजेको राजनीतिमा पनि यति धेरै समस्याहरू, त्यो एउटा समयमा त मलाई यस्तो लाग्न थाल्यो यो लफडामा धेरै फस्नु हुँदैन, त्यो धेरै खालको लफडा, जहिले झैझगडा हुने लफडा, पदको लफडा, माथिको आशीर्वाद चाहिनुपर्ने खालको लफडा। अनि यस्तो म आफैलाई लाग्थ्यो कि यो खास गरी कुनै पनि राजनीति दलको विद्यार्थी सङ्गठन
एक किसिमले तपाईँलाई त्यो विषयले राजनीतिप्रतिको वितृष्णा नै जगाइदियो।
हो केही हदसम्म त अहिले पनि छ। मलाई त अहिले पनि के लाग्छ भने त्यतिखेरदेखि लाग्थ्यो कुनै पनि राजनीति दलको भातृ सङ्घ सङ्गठनहरू विद्यार्थीहरूलाई ल्याएर राजनीति सङ्गठन सङ्घ यो गरेको चाहिँ मलाई अहिले पनि मन पर्दैन।
त्यसअघि हो कि त्यो वितृष्णापछि हो उत्कृष्ट चलचित्र बनाउने नभएसम्म या समथिङ नबनाएसम्म गाउँ नै फर्किन भनेर एउटा भनौँ न एउटा सङ्कल्प जस्तो गर्नुभएको रहेछ। त्यो चाहिँ कहिलेको कुरा, त्यो अगाडि कि पछाडि?
होइन, त्यो चाहिँ मैले मेरो केही यति कठोर नियमहरू लक्ष्मण रेखाहरू आफै कोरेको थिएँ कि म 29 वर्ष पुग्न अगाडि फर्स्ट फिचर फिल्म बनाइसक्छु अथवा यति काम नगरी म अगाडि बढ्दिनँ। राजनीतिमा पनि म त्यही थिएँ कि म त्यस्तो समयमा म फेरि फर्किन चाहन्छु जतिखेर मैले त्यो भित्र रोइ कराई गरेर विद्रोह गरिराख्नुपर्ने अवस्थामा चाहिँ म राजनीतिमा कहिले पनि जाँदिनँ। अलिअलि पखाल्नुपर्छ, विद्रोह गर्नुपर्छ, त्यो छँदै नै छ। जस्तै म अस्तिको अधिवेशनबाट एकदमै खुलेर आएको हो, अब चाहिँ मलाई त्यो छ, चेत पनि छ मसँग, त्यो साहस, त्यो समय, त्यो तादम्यता, त्यो तयारी, मानसिक हिसाबले, हरेक हिसाबले, सबै हिसाबले म एकदमै तयार भएको। अघि तपाईँले भन्नुभयो त्यो मन्त्री हुने रहर लोभ, त्यो मलाई कहिले पनि छैन। यति चाहिँ म पक्का छु कि म आबद्ध भएको दलबाट मैले टिकट पाउला भन्ने कुरामा पनि आजको तपाईँसँग मैले यति बोल्दै गर्दा पनि मलाई ढुक्क छैन। तर म यति कुरामा क्लियर छु, मैले टिकट पाउँछु भन्ने आशा गर्दै गर्दा पाइनँ भने पनि म 84को चुनावमा सहभागी हुन्छु। अब त्यो अवस्थामा अब तपाईँले फेरि अर्को क्वेसन सोधिहाल्नु होला, यसमै जोडेर भने होइन, त्यो खुल्ला स्वतन्त्र हुन सक्छ होला या थाहा छैन, त्यो बेलासम्म आउने कुनै पनि अहिले अलरेडी स्थापित हुनुभएको दल या कुनै नयाँ भविष्यमा आउन सक्ने दलसँग जोडिने कुरा होला, सबै सम्भावनाहरू म खुल्ला राखेर चुनावमा चाहिँ सहभागी हुन्छु।
स्वतन्त्र रूपमै भए पनि। त्यसको अर्थ अहिलेको राजनीतिक अवस्थामा भनौँ न राजनीतिक दल या राजनीतिक नेतृत्व प्रति पनि यहाँको वितृष्णा, उहाँहरू जुन भनौँ न एउटा मोडालिटी, उहाँहरूको कार्यशैली, उहाँहरू ले जुन हिसाबले राजनीति गरिराख्नु भएको छ, जुन हिसाबले समाज राष्ट्रलाई डोर्याउन खोज्नु भएको छ, त्यसप्रति यहाँको असन्तुष्टि हो
एकदमै क्लियर छ। असन्तुष्टि त हुँदै हो, तर असन्तुष्टि भएर मात्र भित्रभित्रै गुम्सिएर बसेर चिच्याएर अथवा गाली गरेर मात्र पनि समाधान हुँदैन।
त? भएन, विकल्प दिन सक्नु पर्यो।
त्यो हजुर, त्यो असन्तुष्टि सहयोग हो, पक्कै हो।
त्यो विकल्प आफै बन्छु भन्ने हुटुटी एउटा आँट गर्न खोज्दै हुनुहुन्छ जुन 84मा देखिन्छ।
हो। अब मैले 79कै चुनावमा पनि अगाडि आउनै खोजिरहेको थिएँ। अब त्यतिखेर खैर
केले रोको? दलले?
तपाईँले बुझिहाल्नुभयो। अब कहिलेकाहीँ सङ्गठन दल या मेरो आफ्नो तत्परता, त्यो बेलाको मेरो इच्छा शक्तिमै पनि कमी थियो होला भन्ने रूपमा पनि म लिन्छु।
काठमाडौँमा यहाँले नाटक घरहरूसँग जोडिनुभयो, रङ्गमञ्चहरूसँग कति समय जोडिनुभयो अनि कहिले यहाँलाई चाहिँ होइन विषयवस्तु त मुगुमा, हिमालमै, मेरो गाउँमै ती कथावस्तुलाई उठान गर्नुपर्छ, मुख्य विषयवस्तु त ती पो हुन सक्छन् भन्ने कहिले लाग्यो यहाँलाई?
त्यो चाहिँ म मुगुबाट काठमाडौँ भागेर आउँदाखेरि नै भलै मेरो सुरुवात नाटक रङ्गमञ्च या नाटकघरबाट भए तापनि म एकदमै क्लियर के थिएँ भने पछि गएर मैले गर्ने सिनेमा यो, त्यसमा पनि म क्लियर थिएँ र सिनेमाभित्र पनि मैले गर्ने चाहिँ निर्देशन मात्र हो। मलाई कहिले पनि फिल्म खेल्छु भन्ने रहर लागेको पनि थिएन, लागेको पनि छैन। त्यो कुराहरूमा म एकदमै क्लियरै थिएँ। जहाँसम्म तपाईँले भन्नुभएको जोड्नुभएको कुरा चाहिँ मेरै गाउँठाउँको कथाहरू भन्छु, त्यो त मैले केही सोच्नुपर्ने, त्यसको लागि फेरि छुट्टै घोलिनुपर्ने कुरै थिएन। त्यतिखेर म भित्र जे कुराहरू यति धेरै गुम्सिएर बसेका थिए, मेरो दिमाग, मन, मस्तिष्क, शरीरमा जेमा भन्नुहोस् उतैका कुराहरू न थिए। यहाँको त म त भर्खर तपाईँ हामीले अहिले मैले बोलिरहेको नेपाली भाषा त म काठमाडौँ आउँदा बोल्न पनि नजान्ने अवस्थामा आएको थिएँ। अब त्यो बेला यहाँको भाषा, संस्कृति, सभ्यता जे जे भनौँ, सामाजिक परिदृश्यहरू मैले कति नै बुझ्न पाएको थिएँ होला र यहाँको कथा चाहिँ मैले त्यसरी सोच्न सक्ने अवस्थामा पनि थिइनँ। स्वाभाविक हिसाबले उतै भन्थेँ।
यहाँको कुरालाई थोर बहुत बुझिसकेपछि चाहिँ भनौँ न कालो पोथीको रूपमा तपाईँको अन्तर्निहित अन्तर्मुखी स्वभावको भित्र यहाँले साँचिराख्नु भएको कुरा चाहिँ सिनेमाको रूपमा कालो पोथीको रूपमा प्रस्फुटन भएको हो त पछि,
हो, एकदमै त्यो मेरो कालो पोथीमा मात्र होइन, साम्बाला या कुनै पनि फिल्म मैले बनाउने सबै सिनेमाहरू, लेख्ने पटकथाहरू या मैले रचना गर्ने पात्र परिवेशहरू अब केही फिक्सनाइज गरेको, केही काल्पनिक कुराको लेपन लगाएको, त्यसलाई सिनेमाको भाषामा ल्याउने सवालमा मैले लिएको लिबर्टीलाई अपवाद मान्ने हो भने ती सबै मेरा प्रतिबिम्ब हुन्।
जुन सिनेमाले नेपाली बजारमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमै यहाँलाई मात्रै होइन नेपाली चलचित्रलाई पनि चिनाइदियो, ओस्कारको छनौट दौडसम्मको यात्रा तय गर्यो। कस्तो महसुस गर्नुभएको थियो त्यतिखेर चाहिँ नेपाली सिनेमा क्षेत्रका अरू समकक्षी या अरू व्यक्तिहरूले त्यतिखेर के भने यहाँलाई?
होइन, के भने त एकदमै यो रमाइलो कुरा हो। मैले जतिखेर सिनेमामा आएँ, म छोटो समयमा धेरै साथीभाइहरू, मित्र, दाई दिदीहरूको एकदमै माया पाएँ कि प्रेम पाएँ। हिजो आज पनि मैले एकदमै कम गर्दा पनि उहाँहरूबाट पाउने हौसला, प्रेम बडो अचम्मको छ। जस्तै म तपाईँलाई ऱ्यान्डमली केही नाम भनिहाल्छु, निर शाह दाईले मलाई मैले सिनेमामा आएको दिनदेखि जति प्रेम गर्नुभयो आजको दिनमा पनि त्यति प्रेम गर्नुहुन्छ। मेरो साथी निश्चल बस्नेतले मलाई जति सहयोग साथ मैले सिनेमामा हाम फाल्ने बेला गरेको थिएँ, आजको दिनसम्म पनि उसको प्रेम त्यही रूपमा छ। अथवा कुनै पनि एक्ट्रेसहरू भनौँ, साथीभाइहरू सबै इन्डस्ट्रीमा भएको भुवन दिदी, भुवन चन्दसम्मले पनि मलाई त्यति नै प्रेम गर्नुहुन्छ जतिखेर म सिनेमा बनाउनै सुरु नगरेको बेलाको चिनजान र अहिले गर्दाखेरिको, यो सबै मेरो लागि ठुलो एसेट्स, मेरो लागि ठुलो शक्ति पनि भयो कि। अनि यो अस्करसम्मको जुन तपाईँले कुरा गर्नुभयो, साँच्ची भन्ने हो भने मेरो लागि चाहिँ मेरो काम, साधना, मैले निर्माण गर्ने सिनेमा र सिनेमा उद्योगभित्रका यी सबै साथीभाइ, सिनियर्स, गुरु, दिदी, दाईहरूको त्यो प्रेम मेरो लागि ठुलो कुरा हो। त्यो शक्ति मेरो लागि सबैभन्दा ठुलो कुरा हो। त्यो प्रेरणा मेरो लागि ठुलो कुरा हो। र अब रह्यो कुरा अस्करसम्मको यात्रा, यो अन्तर्राष्ट्रिय जगतको यो सबै कुरा त मैले सिनेमा बनाउनु सुरु गर्नु अगाडि नै मेरो दिमागमा छर्लङ्गै भएको कुराहरूकै श्रृङ्खला मात्र हो। अब यसो भन्दा मैले एकदम घमण्डका साथ, गर्वका साथ यो भनिरहेको अर्थ नलागोस्, तर म क्लियरै थिएँ नि म कस्तो सिनेमा बनाउँछु, म अबको 10 वर्षपछि कहाँ हुला भन्ने एउटा अनुमान, रोडम्याप त मसँग डेफिनेटली थियो नि। त्यसकै श्रृङ्खला नै होला अब कहिले फेस्टिभल, कहिले अब यो सबै यात्रा। यो चाहिँ मैले सिनेमामा आउनु अगाडि नै देखिसकेको, कल्पिसकेको र रोजिसकेकै बाटो थियो नि।
त्यसपछि यहाँलाई लामो समय लाग्यो है दोस्रो चलचित्र श्यामबालासम्म आइपुग्न, 7-8 वर्ष हराइदिनु भयो एकैचोटि श्यामबाला लिएर धन धडाकाका साथ फेरि यहाँ नेपाली सिनेमा मात्रै होइन विश्व सिनेमा क्षेत्रमा फेरि जगमगाइराख्नु भएको छ यतिखेर।
हजुर,
किन यति लामो समय लाग्यो?
होइन, एक त मेरो काम गर्ने त्यो प्रक्रिया नै धेरै सुस्त गतिको छ आफैमा पनि। अनि त्यसपछि फेरि बिचमा कोभिड लकडाउनले हामी सुटिङ गर्नुपर्ने क्षेत्र धेरै नै टाढा थियो, लजिस्टिक कुरा अब त्यो धेरै चिजहरूले पनि अड्कायो। प्लस कालोपोथी सकिएपछि मलाई चाहिँ दुईवटा कुरा मनमा एकदम गहिरोसँग लागेको। एउटा चाहिँ मैले कालोपोथीको यो ब्याज, यो लिगेसी, यो सबै भारीहरू यहीँ बिछाउनुपर्छ, छोडिदिनुपर्छ। यसको सफलता, यसको विफलता जे जे भन्नुहोस्, यो सबैको भारी चाहिँ मैले बोक्नु हुँदैन। मैले अब बनाउने सिनेमा कम्प्लिटली जिरोबाट जानुपर्छ, त्यसले पनि समय खायो। अनि अर्को तपाईँलाई मैले एकदमै आफ्नो व्यक्तिगत कुरा भन्नुपर्दाखेरि कालोपोथीको सक्सेसपछि सबैजना सोच्थे म केही धनी भएको छु, केही खुसी भएको छु, केही नाम दाम पाएको छु, चर्चा पाएको छु, अब त त्यो क्यास इन गर्नुपर्छ, छिटो फिल्म बनाउनुपर्छ। मलाई सबैले त्यसरी नै सुझाव दिन्थे, त्यसरी नै सल्लाह दिन्थे। तर म चाहिँ गहिरो डिप्रेसनमा गएको थिएँ। कालोपोथीको सफलता भनौँ, सोकल सफलताले मलाई डिप्रेसनमा लिएर गयो कि मैले कस्तो सिनेमा बनाएको छु, त्यो निबन्ध भिजुअल त्यो एसे लेखे जस्तो गरेछु भन्ने मलाई त्यो ठुलो आत्मग्लानि भयो। छिटो हतार गरेछु स्क्रिप्ट लेख्ने कुरामा, स्क्रिप्ट रिराइट गर्नु पर्थ्यो मैले, अथवा कति चिज म यहाँ चुकेँ त्यहाँ चुकेँ भन्ने चिजले डिप्रेसनमा गएको त होइन, तर यति धेरै गरुङ्गो माला पहिराइदिएको त्यो भारीले थिचेर डिप्रेसनमा गएँ। अब त्यो लाटो गाउँको गाँडो तन्नेरी भएर छु कि म त। जुन फिल्म बनाएको थियो अब त्यही फिल्म युरोपको या अरू कुनै पनि देशको भइदिया भए त्यति नै चर्चा नपाउने खालको फिल्मले मैले पैसा पनि पाएँ, नाम पनि पाएँ, संसार घुम्नमा थियो रहेछ।
नेपालको लागि त त्यो ठुलो कुरा थियो नि त।
तर त्यो हो, त्यो यथार्थता मैले बुझेँ जब, र म आफैलाई के लाग्यो भने हेर केटा, त यतिमै रमाउन थालिस्, यसलाई नै अब सर्वे सर्वा मान्न थालिस्, यसैमा त हराइस्, खुसी भइस्, यो सर्वोत्तम खुसी यही हो, तेरो उच्चतम सफलता यही हो भन्ने मानिस् भने अब तेरो ग्रोथ हुँदैन भन्ने म आफैले आफैलाई प्रश्न तेर्साउन थालेको दिन डिप्रेसनमा गएँ 9-10 महिना, त्यसले पनि समय खायो। अनि त्यसपछि अब तपाईँले भने जस्तो साम्बालाको लामो समय लाग्ने विविध कारणहरूमा मुख्य चाहिँ यो हो।
त्यसको परिणाममा त डिप्रेसनबाट बाहिर निस्किनु भयो। ती जुन विषय यहाँले राख्नुभयो ती कारणहरू डिप्रेसनमा जानु थियो, त्यसको फलस्वरूप एउटा लामै समय होस् भले यद्यपि साम्बाला जस्तो एउटा दमदार चलचित्र जसले विश्व सिनेमा जगतलाई यतिखेर हल्लाइरहेको छ, साम्बालाको तारतम्यता भनौँ न, कथावस्तु त बनाइसक्नु भएको थियो होला, त्यसपछिको एउटा कलाकारहरूको क्रु टिमहरूको तारतम्यता कसरी मिलेको थियो? एकदम छोटोमा अन्त्य अन्त्यमा भन्छौँ हामी।
हजुर, त्यो चाहिँ म कोभिड आउनु अगाडिदेखि तयारी गर्दै थिएँ अडिसनको लागि। खास यो केही मुख्य पात्रहरू पेमाको भूमिकाको लागि, कर्माको लागि र अनि त्यो बाल कलाकार जो कान्छो हस्बेन्ड, यो 3-4वटा क्यारेक्टरको लागि 5 वर्ष जति लाग्यो। धेरै ठाउँ खोजेँ हामीले। म युरोपमा खोज्न गएँ, त्यो डोल्पोको भाषा बोल्ने कलाकारहरू गाउँमा गएँ, हुम्लामा गएँ, नेपालको धेरै हिमाली क्षेत्रमा गएँ, काठमाडौँमा बसेँ, अमेरिकामै गएकै बेला पनि त्यो कम्युनिटीको कोही त्यहाँ पो छ कि भनेर त्यहाँ पनि खोजेँ। अनि क्रु मेम्बर्स चाहिँ केही चाहिँ मसँग पहिलादेखि हामी सँगै काम गरेको कालोपोथीको टिम पनि छँदै थियो, र बाँकी 50% जति एकदमै नयाँ फर्स्ट टाइम कालोपोथीमा मैले जे गरेँ यसमा पनि लगभग त्यही थियो। जस्तै हाम्रो कस्ट्युम डिजाइनर, मेकअप आर्टिस्ट डोल्पाकै त्यही गाउँकै साथी हुनुहुन्छ, उहाँले कहिले पनि सिनेमै हेर्नु भएको रहेछ जीवनमा। हामीले उहाँलाई ट्रेनिङ दियौँ। अनि त्यसपछि प्रोडक्सन कोअर्डिनेटर पनि फर्स्ट टाइम काम गर्नुभएको थियो। धेरै साथीहरू अलमोस्ट 40-50% साथीहरू क्रु मेम्बर फर्स्ट टाइम काम गर्नुभएको थियो र डोल्पाबाट, मुगुबाट, गाउँतिरकै साथीहरू हुनुहुन्थ्यो, फर्स्ट टाइम फिल्ममा काम गर्नुभएको।
जस्तो चिनिएका भनेको अब इस्ट्याब्लिस भनिएका मेकर्सहरूले सकभर नयाँ अनुहारहरू क्रु टिमका रूपमा त्यो कास्ट होस् या अरू ब्याक स्टेज काम गर्ने लिन हिचकिचाउँछन् या भनौँ लिँदै लिँदैनन्, त्यो आँटै गर्दैनन्। यहाँले चाहिँ त्यो आँट गर्नुको कारण अनि नयाँ अनुहारहरूसँग काम गर्न कतिको अप्ठ्यारो गाह्रो हुँदो रहेछ के महसुस गर्नुभयो
होइन, मलाई कहिले पनि अप्ठ्यारो हुँदैन,
कि काँचो माटोलाई जस्तो बनाए पनि हुन्छ भने?
जस्तो बनाउनु पनि पाइन्छ, त्यो एउटा फाइदा त हुने नै भयो। तर नयाँसँग, पुरानोसँग, धेरै अनुभवीसँग जोसँग काम गर्दा पनि मलाई समस्या के पनि छैन। अझ अनुभवी मान्छेसँग काम गर्दा त आफ्नो समय ऊर्जा अझ बच्छ, धेरै केही भनिराख्नु सिकाइराख्नु पर्ने नपर्ने अवस्था। तर व्यक्तिगत रूपमा मेरो आफ्नो काम गर्ने तौर तरिका चाहिँ के हो भने हरेक तरिकाबाट म सोच्छु कि डोल्पामा सुटिङ गर्दैछौँ, लेक लाग्ने समस्या नभएको क्रु मेम्बर को को हुन सक्ला, हिमालमा काम गरेको अलिअलि अनुभव र हिमालमा सजिलोसँग बाँच्न सक्ने, सर्भाइभ गर्न सक्ने मान्छेको टिम को को होला, र त्यहाँको भाषा संस्कृति बुझेको क्रु मेम्बर को को होला, ती फरक फरक आयामबाट हेर्दै गर्दा कोही नयाँ परे, कोही पुरानो परे, अब त्यो ठ्याक्कै नयाँ चाहन्छु, ठ्याक्कै पुरानै खोज्छु अथवा योसँग काम गर्दिनँ भन्ने त्यो एकपक्षीय धारणाले म कहिले पनि काम गर्दिनँ। अनि नयाँ हुँदाको मलाई मजा कहिलेकाहीँ के लाग्छ भने त्यो नयाँ जोस कालोपथीमा पनि 50% 60% थियो, कास्ट क्रु नयाँ हुनुहुन्थ्यो अहिले पनि। अनि त्यो भित्र आगो हुन्छ कि रापताप काम गर्ने त्यो जोस, भलै त्यो थाहा हुँदैन तर ट्रेनिङ दिएपछि, सल्लाह अनि त्यो वर्कसपहरू गरेपछि सबैलाई हुन्छ, त्यो नहुने कुरै छैन। त्यो पनि हो। अर्को यो सँगै अब अफकोर्स एक्टरको रूपमा धेरै अनुभवी खारिएका एक्टरसँग काम गर्नु मलाई पनि एकदमै लोभ हो, जहिले सहज हुन्छ निर्देशकका रूपमा। अझ त्यो तपाईँलाई धेरै एफोर्ट नलाइकन अथवा थोरै एफोर्ट लाएर अझ इन्हान्स गर्न मिल्छ, धेरै कुरा छोड्दिन भर पर्न मिल्छ राम्रो एक्टर्सहरू भयो भने। तर त्यसो भन्दै गर्दा मलाई कहिलेकाहीँ सर्जकका रूपमा, निर्देशकका रूपमा भन्दा पनि सर्जकका रूपमा कहिलेकाहीँ के लाग्छ भने चम्किरहेको तारा मुनि बसेर तपाईँले त्यो तारालाई अझ टर्च बाल्नुहुन्छ कि कहिलेकाहीँ अँध्यारोमा भएको तारामा तपाईँले टर्च बालेर त्यो तारा चम्किन्छ भने त्यो डिस्कभरी पनि होला नि। इन्डस्ट्रीमा कोही नयाँ एक्टर्सहरू आओस्, कोही नयाँ पात्रहरू आओस् र न त इन्डस्ट्रीको स्वभाव बढ्ने होला नि। राजनीतिमा हामी जे भन्छौँ सिनेमामा चाहिँ त्यो लागु चाहिँ किन नहुने, सधैँ त्यही पुरानो पुरानो चाहिँ किन भन्ने?
भनेको सिनेमा क्षेत्रमा मै हुँ भन्नेहरू थुप्रै छन् यहाँ होइन, बारम्बार चलचित्र बनाउँछन् तर हलसम्म पुगेपछि पानी पनि खान पाउँदैन त्यो चलचित्रले, प्रचार प्रसारमा यसो हो हल्ला गर्छन्, त्यतिमै सीमित हुन्छ थुप्रैको। नेपाली चलचित्रको नियति नै यो छ। वर्षमा भनौँ न कोभिड अगाडि 100 बढी सिनेमा बन्थे, भलै चार पाँचवटा सिनेमाले लगानी सुरक्षित गर्ने अवस्था थियो। ती मेकर्सहरूलाई केही सुझाव, केही सल्लाह दिन चाहनुहुन्छ?
ओहो, मैले
कम्तीमा नडुबुन्, कम्तीमा अर्कोचोटि पनि फर्केर आउने भनेको नयाँहरू चाहिँ थुप्रै त्यस्ता कि फेरि फर्केर आउने नसक्ने गरी नै डुबेर जानुहुन्छ कि।
होइन, त्यो अब मैले यसमा सल्लाह सुझाव दिने कुरा भन्दा पनि यो संसारकै सिनेमा हो, नेपाली सिनेमा मात्र, तर कहीँ प्रतिशतको हिसाबले यहाँ अलिक बढी त्यो रिस्क जोनमा होला होइन, तर संसारभरि त्यही हो। हलिउडमा पनि बिलो 10% सिनेमाहरूले मात्र पैसा बनाउने हो, बलिउडमा पनि त्यही हो, संसारभरि त्यही हो। तर यहाँ पनि अब त्यो व्यक्तिगत रूपमा मैले कसैलाई केही सल्लाह सुझाव भन्ने कुरा चाहिँ मसँग केही पनि छैन। मैले पनि त्यो सबै सल्लाह सुझाव दिनलाई त्यो अनुभूति गरेको पनि त छैन नि, मैले त्यो अनुभव गर्न पाएको छैन। मैले जम्मा दुईवटा त सिनेमा बनाएँ अहिलेसम्म। अब त्यसको मेकानिजम के हो, त्यो कसरी फङ्सन भइरहेछ, मैले त्यसको केही तौर तरिका बुझेकै छैन। बजारको, यो लगानीको, पैसाको, त्यो नबुझिकन मैले सल्लाह दिँदाखेरि होइन।
कम्तीमा रहरले मात्रै चाहिँ गर्नु भएन
सिनेमा गर्ने त रहरले हो, रहर जति बलियो हुन्छ प्यासेन्स त्यति बलियो हुने हो।
हो।
त्यसपछि त्यो तपाईँको स्टेक बलियो हुने हो, इन्टेन्सन क्लियर हुने हो।
कसरी असफल हुनुहुँदो रहेछ त? रहर पनि छ होइन, उहाँ प्यासन पनि। खैर हुन्छ अब।
होइन, असफल सफल आफ्नो कुरा हो, तर कम्तीमा सिनेमा इन्डस्ट्रीमा इन्टेन्सन के हो भन्ने चिजले पनि अर्थ राख्दो हो। म सिनेमा के को लागि बनाइरहेछु अथवा म किन बनाउने, म स्टेकमा चाहिँ के राख्ने, म सिनेमा बनाउन सकिनँ, फेलियर भयो भने मेरो के के गुम्छ, स्टेक चाहिँ के हो, त्यो बडो रमाइलो कुरा नै मलाई यही लाग्छ कि सबै चिजमा, जस्तै राजनीतिमा, शिक्षकमा, तपाईँको पत्रकारिता पेसामा, म जुन पेसामा छु, मैले जे चिज अवलम्बन गरेको छु त्यो चिजमा म फेलियर भएँ अथवा फेलियर भनेको पैसाको कुरा मात्र होइन है, मैले आफूले कति दिन सकेँ, कति व्यक्तिन सकेँ, मैले कति प्रभाव छोड्न सकेँ जस्ता चिजहरू पनि समावेश गर्नुपर्छ। पैसाको तुलोले मात्र जोग्नु हुँदैन। ती सबै चिजबाट म तल झरेँ भने सट्टामा मैले के गुमाउँछु भन्ने चिज कति गरुङ्गो छ, त्यसको आधारमा तपाईँले ती चिजहरू उडान भर्ने होला कि खास। जस्तै मानिलिनुहोस् तपाईँ पत्रकारितामा जुन पेसामा हुनुहुन्छ त्यहाँ फेलियर हुनुभयो, तपाईँले प्रभाव छोड्न सक्नु भएन, तपाईँले सोचेको पुरा भएन, तपाईँ आफू व्यक्तिन सक्नु भएन, तपाईँको आफ्नो त्यो रेन्ज व्यक्तित्व विकास भएन, पैसा बाहेक है, पैसालाई त म कहिले पनि पहिलो दोस्रो तेस्रोमा राख्दा पनि राख्दिनँ, 5-10 धेरै पछाडि आउला। यी सबै चिज भएन भने तपाईँको एउटा त्यस्तो के चिज छ जुन सकिन्छ। अब कसैले इज्जत भन्ला, कसैले मेरो सपना तुइन्छ भन्ला, कसैले म त ध्वस्तै हुन्छु भन्छ होला, कसैले म सहरमा बस्नै सक्दिनँ गाउँ फर्के, के हो त त्यो? तपाईँको दाउमा चाहिँ के राख्नु भएको छ, त्यसले तपाईँको इन्टेन्सन, तपाईँको लगनशीलता, तपाईँको कार्यदक्षता, तपाईँभित्रको त्यो काम गर्ने शक्ति, सञ्चय गर्ने कुरा, एनर्जी, सारा चिज त्यसैले गाइड गर्छ जस्तो लाग्छ क्या मलाई।
यहाँ त अध्यात्ममा पनि विश्वास गर्नुहुन्छ होइन, अभ्यास पनि गर्नुहुन्छ क्यार?
त्यसमा त हामी सबैले गर्छौँ होला नि विश्वास त कम्तीमा, अभ्यास पनि गर्छ।
यहाँ त अभ्यास पनि गर्नु, त्यसले चाहिँ कति मान्छेलाई भनौँ न व्यक्तिले गर्ने कर्म हरेक प्रकृतिका हुनसक्छ, ती व्यक्तिगत होस् या व्यावसायिक होस्, ती पाटालाई कतिको सहयोग पुर्याउने रहेछ।
हजुर,
यहाँलाई व्यक्तिगत रूपमा त्यो पाटोले अध्यात्मको अभ्यासले चाहिँ कति प्लस पोइन्ट या सहयोग गरे जस्तो लाग्छ आफ्नो
त्यो त धेरै नै गर्छ नि, त्यसमा त कुनै दुविधै होइन। तपाईँको सिनेमाको मात्र कुरा होइन, अरू कुरा होइन, जुनसुकै पेसामै नलागेको म सन्यासी नै बन्छु भने मान्छेलाई त गर्छ भने पेसामा त त्यसको प्रभाव, त्यसको त्यो जुन एनर्जीको कुरा, त्यो तपाईँको शक्तिको कुरा सबै हिसाबले डेफिनेटली सहयोग त गर्ने नै भयो नि। तपाईँको अरू केही नगरे पनि तपाईँभित्रको निखारता त ल्याइदिन्छ। तपाईँले सोच्ने कुरा, तपाईँको दैनिक जनजीवन बाँच्ने कुरा, तपाईँ कति आफू मानसिक रूपमा तयार हुने, सन्तुलित आहार विहार गर्ने, सन्तुलित जीवन बाँच्ने, अनि मानसिक रूपमा एकदमै चुस्त दुरुस्त हुने, शारीरिक रूपमा सबै हिसाबको यति सामान्य कुरालाई नै फाइदा पुग्छ भने त्यो अभ्यासले त अब अरू बाँकी अब प्रोफेसनल कुरामा अथवा तपाईँको आफ्नो जीवन खुसियाली हो नि।
यहाँलाई सफलताको भनौँ न आजको यो आयामसम्म पुर्याउन अध्यात्मको पनि कुनै न कुनै रूपमा
कुनै न कुनै होइन, सबै। यदि मैले कसैलाई श्रेय दिनु पर्यो भने त मलाई सिनेमा बनाउने या राजनीतिमा आउने जुन झिल्को जेले दियो त्योभन्दा बढी श्रेय त मलाई अध्यात्ममा रुचि जगाउने झिल्कोलाई नै बढी दिन्छु।
आगामी दिनमा मीन भामलाई नेपाली चलचित्र क्षेत्र या नेपाली चलचित्र क्षेत्रबाट छलाङ हानेर अन्तर्राष्ट्रिय रूपमा चलचित्र क्षेत्रकै अर्को आयाममा देख्न पाउँछौँ कि या अघि यहाँले भने जस्तै नेपाली राजनीतिमा कुनै न कुनै रूपमा सक्रिय एउटा नेताको रूपमा देख्न पाउँछौँ?
अब चलचित्रको चाहिँ म डेफिनेटली बनाइ नै हाल्छु, म यही कर्ममै छु। त्यसको लागि मैले धेरै जोड बल नगरे पनि सिनेमा त बनाइ नै हाल्छु, त्यसमा कुनै दुविधै रहेन। अब अन्तर्राष्ट्रिय रूपमा जाने, चर्चा पाउने नपाउने जुन सधैँ मेरो हातमा भाग्यमा रहन सक्ला नसक्ला त्यो फरक कुरा हो। मैले मेरो सुझबुझले भ्याएसम्म, मेरो ब्रह्मज्ञानले दिएको जतिको स्तरको त म डेफिनेटली गर्न खोजी नै हाल्छु। अब त्यसले कुन स्वरूप लैजान्छ, कुन बजारमा लैजान्छ त्यो अहिले मलाई पनि थाहा हुँदैन। राजनीतिमा चाहिँ अझ बढी म लागेर डटेर एफर्ट धेरै यतै लगाउनुपर्छ र लगाउँछु डेफिनेटली। अब चुनावको कुरा हो, यो धेरै कुरासँग जोडिने हो, मतदातासँग जोडिने कुरा होला या राजनीतिक दलसँग टिकटसँग जित्ने हार्ने कुरासँग जोडिने भएको कुरामा म अहिले यहीँ पुग्छु यो गर्छु भन्ने त मैले अहिले भन्नु बेकारै हुन्छ। तर म यतिमा ढुक्क छु कि 84को चुनावमा म जहाँसुकैबाट होस्, जुनसुकै संयन्त्रबाट होस्, दलबाट होस्, जुनसुकै क्षेत्रमा होस्, म प्रत्यक्ष चुनावमा सहभागी पनि हुन्छु या अझ त्यसदेखि अघिल्तिर मैले अहिले सबै सोचेको या मैले जे भित्रभित्र तयारी गर्दै गरेको सबै चिजहरू एक ठाउँमा मेल खायो भने त म त चुनाव पनि कुर्नु पर्दैन, अधिवेशन अगाडिबाटै पनि सके पदाधिकारीमै नभए सेन्ट्रल कमिटी मेम्बर्समा त म त खुल्ला उम्मेदवारी दिने तयारी गरेर बसिरहेको छु नि। अब त्यो राजनीतिक दलको त्यो बेलासम्मको संयन्त्र के होला, भित्रको इन्टरनल एक्सर्साइज के बन्ला, त्यो बोर्ड के होला, कसो होला भन्ने चाहिँ अर्कै कुरा हो।
दलले साथ दिएन भने हिजोको जस्तै
अनि अठोट त छ नि,
अर्को अर्को रूपमा पनि आउनुहुन्छ भनेको दल राजनीतिक यात्रामा भनौँ न अप्ठ्यारो बनेर आयो भने अर्को रूप लिएर यहाँ राजनीतिमा चाहिँ आउनुहुन्छ।
डेफिनेटली अप्ठ्यारो होइन। मलाई टिकट पाउने कुरासँग र दलसँग त्यो अप्ठ्यारोको कुरा मात्र छैन, मलाई मन नपरेको कुरामा झुकेर हात जोडेर मैले त्यो आफूलाई चित्त नबुझेको कुरा बाहिर बोल्नलाई लजाउनु पर्ने अवस्था, संयन्त्र र ती व्यक्तिहरूले नै पार्टीभित्र हालिमुहाली गरिरहने अवस्था भएको दलबाट र समयमा मलाई टिकट मात्र लिएर खैर चुनाव लड्नु छैन। मेरा पनि केही अपेक्षाहरू व्यक्तिगत रूपमा हुन्छन् र म जुन पार्टीबाट टिकट लिएर म चुनाव लडुला सोचेको छु या लड्छु होला, त्यो दलमा मैले देखेको जे जे गर्न सक्छु, मैले कन्ट्रिब्युट गर्न सक्छु, मैले यसरी मेरो आफ्नो भूमिका निर्वाह गर्न सक्छु भनेर मसँग केही न केही सपना सोच त छ नि। त्यो सोच पुरा हुन सक्ने जनशक्ति या ती मान्छेहरू वरिपरि भएको समय र अवस्थामा मात्र म आश गर्छु नि, नत्र मैले हातै जोडेर आँखा चिम्म गरेर टिकटकै लागि मात्र सबै चिज भनेर या बाहिर मैले मन आत्मा मारेर टिकटै पाउनु मात्र सर्वेसर्वा हो अथवा मेरो आफ्नो लगाव मैले जे जे चिज त्यो राजनीतिक दलका प्रति गरौँला भन्ने सोचेको छु, जुन मान्छेहरूले त्यहाँ लिड गर्दै गरेको सपना देखेको छु, त्यो पुस्ता त्यो मान्छेहरू त्यहाँ नभएको अवस्थामा त म त्यो दलसँग जोडिएर एउटा संसदको टिकटको लागि मात्र त जोडिन त म पनि चाहन्न नि।
हस्, जाँदा जाँदै भनिदिनु न, अघि यहाँले भनिसक्नु भएको छ राजनीतिक वितृष्णाका कारण यो राजनीतिभित्रका यी फोहोरहरू सफा गर्न म राजनीतिमा अब आउन चाहन्छु भनेर भनिसक्नु भएको छ। मूलत राजनीतिमा आइसकेपछि जसरी सिनेमा क्षेत्रमा एउटा पृथक अन्तर्राष्ट्रिय स्तरमा छाप छोड्न सफल हुनुभयो, राजनीतिक क्षेत्रमा आएर चाहिँ कस्तो छाप छोड्न चाहनुहुन्छ या प्रत्यक्ष रूपमा कस्तो काम कसरी गर्न चाहनुहुन्छ, छोटोमा जाँदा जाँदै राखिदिनुहोस् न।
सबभन्दा पहिला त मसँग अहिले पोलिटिकल भिजन जे सोध्नुहोस्, यो एकदमै कार्यतालिका अथवा बुँदागत रूपमा त्यो भन्न सकिने कुरा होइन, अमूर्त कुरा हो। जुन मैले अझ अमूर्त रूपमा सही के हो भने मैले देखेको या मैले आशा गरेको सपना देखेको केही मान्छेहरू जसको अनुहारमा मैले त्यो क्षमता देख्छु, ती मान्छेहरूले लिड गर्न सक्ने पोजिसन र समय परिस्थितिमा म पनि जोडिएँ भने त्यो राजनीतिक दलको विधान संशोधनको कुरा किन नहोस् अथवा त्यो राजनीतिक दलको कार्यक्षमता बढाउने फैलावट गर्ने कुरामा किन नहोस् र त्यो राजनीतिक दलले आखिरी समस्या त सरकार सदन मात्र त होइन होला नि, राजनीतिक दलको विधानदेखि उनीहरूको संस्कार, राजनीतिक चरित्र जरैदेखि हो, त्यही मैले केही भूमिका खेल्न सक्छु भन्ने सबभन्दा ठुलो अभिप्राय हो।
अमूर्तै रूपमा सही।
त्यसदेखि बाहेक अब चुनावको कुरा भयो। चुनावको कुरामा म यो गर्ने त्यो गर्ने म कहिले पनि यो विकाससँग सम्बन्धित जोडिने यो धेरै कुराहरूको पछाडि म कहिले पनि छैन र हुने पनि छैन। प्रत्यक्ष राजनीतिमा आउँदै गर्दा पनि त्यो आफै पनि जोडिँदै हुँदै गर्ने प्रक्रियागत कर्म होला, तर कम्तीमा पोलिसी मेकिङको कुरामा मैले जानेको, मैले बुझेको, मेरो क्षेत्रको, म जुन क्षेत्रमा काम गर्छु, कला संस्कृति साहित्य जे भन्नुहोस् सिनेमा, त्यसमा मात्र पनि मेरो आफ्नो केही योगदान दिन सकेँ, त्यसलाई मात्र मैले अलिकति परिष्कृत तहसम्म पोलिसी मेकिङको लेभलबाट मैले अलिकति केही गर्न सकेँ भने मेरो विचारमा त्यही नै धेरै पहिलो प्रयास स्वरूप त्यही नै धेरै भइसक्छ मेरो लागि कम्तीमा। त्यसदेखि बाहेक अरू त अब नेसनल पोलिटिक्समा अथवा पार्टीको तौरमा होस्, भोलि प्रत्यक्ष राजनीतिको सदन, यो सबै अरू बाँकी कुराहरूको त म बिस्तारै आफ्नो हिसाबले योजना पनि बनाउला। मैले आफूले पहिला देखेको सपनाहरूलाई त्यो मूर्त रूपबाट, सरी अमूर्त रूपबाट मूर्त रूपको बुँदागत हिसाबमा पनि म अगाडि बढौँला। त्यसको लागि त अझै समय पनि छ।
हस्, यो यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much, धन्यवाद।